Let's go.
नमस्कार, यो हो सङ्कल्प नेपाल टेलिभिजन। यतिखेर म तपाईँहरूलाई मन्दिरै मन्दिरको शहर काठमाडौं महानगर घुमाउने कार्यक्रमतिर लाँदैछु। अब तपाईँहरू हुनुहुन्छ, मैले तपाईँलाई सिधै पुऱ्याएँ काठमाडौँको मुटु असन बजारबाट सिधै सिधै केलटोल। केलटोलमा रहेको नेपाल भाषाका चर्चित यी महारथीहरूको तपाईँले देखिरहनु भएको छ। यी अर्धकापका चित्ताकर्षक मूर्तिहरू कवि चित्तधर हृदयदेखि लिएर विभिन्न नेपाल भाषाका चर्चित योगदानी व्यक्तित्वहरूको अर्धकापको प्रतिमूर्ति तपाईँले देख्नुभएको छ। अब हामी अगाडि बढ्दैछौँ इन्द्रचोकतिर। केलटोल मच्छेन्द्र बहालबाट सिधै अब हामी इन्द्रचोकतिर जाँदैछौँ। इन्द्रचोक भनेपछि तपाईँले थाहा पाइहाल्नुभयो, आकाश भैरव, किराँती कालको अत्यन्त प्रसिद्ध मन्दिर हो आकाश भैरव। आकाश भैरवको मन्दिर दर्शन गर्न तपाईँलाई लाँदैछु। यो हो इन्द्रचोक। अब हामी इन्द्रचोक आइसक्यौँ। इन्द्रचोकमा रहेको यो आकाश भैरवको मन्दिरतिर तपाईँलाई लाँदैछु। इन्द्रचोकको यो डबली पटाङ्गिनीबाट अब हामी सिधै लाग्दैछौँ आकाश भैरव। हजुर, किराँत कालको प्रथम राजा एलम्बर पनि भन्ने गरेको छ आकाश भैरवलाई। आकाश भैरव हजुर तान्त्रिक भगवानको रूपमा पनि मान्ने गरेको छ। अनि किराँतीहरूको प्रथम राजा एलम्बरको कथासँग पनि आकाश भैरवलाई जोड्ने गरेको छ। हजुर, यो हो आकाश भैरव। किराँतीहरूको मन्दिर मात्र नभइकन सबैको आस्था र भरोसाको केन्द्र हो आकाश भैरव। तान्त्रिक योगिनी देवताको रूपमा मान्ने गरेको छ आकाश भैरव। आकाश भैरवलाई हामी यसरी दर्शन गरेर अगाडि बढ्ने क्रममा छौँ र अगाडि बढ्ने क्रममा अब आकाश भैरवबाट हामी सिधै जाँदैछौँ यो इन्द्रचोकको यो डबली चोक। हजुर, भिडै भिडको यो इन्द्रचोक। हजुर, इन्द्रचोक कुमारीको जात्रा हुने बेला इन्द्रचोकमा बसेर जात्रा हेर्नुको मजा पनि बेग्लै हुन्छ भन्ने गर्दछन्। अब इन्द्रचोकको यो आकाश भैरवबाट हामी जाँदैछौँ, कता जाँदैछौँ भन्दाखेरि हामी अब इन्द्रचोकबाट मखनतिर लाग्दैछौँ। यो न्यु रोड हो। अब इन्द्रचोकबाट बिस्तारै बिस्तारै हामी हिँड्दै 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 मखन, हजुर यो मखन टोल हो। एकताका चाहिँ यो साडीहरूको होलसेलर बजारको रूपमा मानिने गरेको छ नि यो मखन टोल। अब मखन टोलबाट हामी जाँदैछौँ जाँदैछौँ। राजा महेन्द्र मल्लले पासा खेलेको देवीको स्थान तलेजु मन्दिर, तलेजु मन्दिरलाई हामी नमस्कार गर्दैछौँ। यो हो तलेजु मन्दिर। अनि यो मखनको बायाँतिर तारिणी बहाल रहेको छ। यो हो तलेजु मन्दिर। तारिणी बहाल पनि रहेको छ यो ठाउँ। हजुर, यो हो तलेजु मन्दिर। हजुर, यो चाहिँ मन्दिर तारिणी बहालभित्र यो देखिरहेको मन्दिर देवस्थान हो श्री स्वस्थानी, स्वस्थानी माईको मन्दिर हो। यो मूर्ति हो, देवी स्थान हो। यहाँ पनि श्री स्वस्थानी रहेको छ। अब तलेजु मन्दिरबाट हामी जाँदैछौँ। आराध्य देव भगवान पशुपतिनाथ। हजुर, मखनको पशुपतिनाथ मन्दिर हो। यो मन्दिर पशुपतिनाथको मन्दिर हो। यो मन्दिरलाई बायाँ पारेर अब हामी हनुमान ढोका दरबार स्क्वायरतिर लाग्दैछौँ। मन्दिरै मन्दिरको सहर हो यो हनुमान ढोका। अब काल भैरव, हनुमान ढोकाको दर्शनीय स्थल काल भैरव।
सत्य र असत्य छुट्याउने महान देवताको रूपमा काल भैरवलाई मान्ने गरेको छ। हजुर, यो हो काल भैरव। मल्लकालीन राजाहरूको बेलामा चाहिँ झुट र सत्य बकाउने देवस्थानको रूपमा पनि यो काल भैरवलाई लिइने गरेको छ। तपाईँहरूले दर्शन गर्नुभयो यो काल भैरव किराँत कालको अर्को नमुनाको रूपमा मानिन्छ यो देवस्थानलाई। मल्लकालीन यी मठ मन्दिरहरूले हाम्रो संस्कृति र सम्पदाहरूलाई संरक्षण गरिरहेको छ। हजुर, यो हो हनुमान ढोका दरबार स्क्वायर हो। यो स्थानमै हजुर यतिखेर हनुमान ढोका रहेको छ। हनुमान ढोका, हनुमानको मन्दिर यतिखेर पुनर्स्थापन भइरहेको छ, पुनर्निर्माण भइरहेको छ। त्यसकारण हामीले तपाईँलाई हनुमान ढोकाको मन्दिर राम्रोसँग देखाउन सकेनौँ, पुनर्निर्माण भइरहेको छ। यो हो मठ मन्दिरै मन्दिरको शहर काठमाडौं महानगर। तपाईँहरू हुनुहुन्छ सङ्कल्प नेपाल टेलिभिजनमा। यी मन्दिरहरूमा हामीले माया गर्ने जोडीहरूलाई पनि देख्ने गर्दछौँ। बेला बखतमा मन्दिरको यी पटाङ्गिनीहरूमा यसरी माया गर्ने जोडीहरू पनि नदेखे कहाँ हो र। अब तपाईँहरूलाई म लाँदैछु बसन्तपुर दरबार स्क्वायरको यो अवतार, दश अवतार मन्दिर अनि कुमारी मन्दिर हो। जीवित देवीको सहरको रूपमा मानिन्छन् काठमाडौँलाई। हजुर, जीवित देवीको निवासस्थान हो कुमारी स्थान। यो कुमारी मन्दिर हो। यो बसन्तपुर दरबार स्क्वायरको पटाङ्गिनी हो। अब तपाईँलाई लाँदैछु काष्ठ मण्डप। काठै काठले निर्माण गरेको, एउटै रुखको काठले निर्माण गरेको मन्दिर भएको कारणले काष्ठ मण्डप भन्ने गरेको छ। र यो काष्ठ मण्डप पछि कान्तिपुर नाम भयो। काष्ठ मण्डपबाटै काठमाडौँको नाम भयो काष्ठ मण्डप नगरी भनेर, त्यसपछि कान्तिपुर भयो र यतिखेर काठमाडौँ भयो। हजुर, यिनै काष्ठ मण्डप पुनर्निर्माणपछि नयाँ जीवन पाएको छ। यो काष्ठ मण्डपले विक्रम सम्वत 2072 साल वैशाखमा गएको महाभूकम्प कारणले ध्वस्त बनेको यो काष्ठ मण्डप पुनर्निर्माणपछि काठमाडौं महानगरपालिकाले पुनर्निर्माण गरेपछि यो अत्यन्त सुन्दर बनेको छ, जस्ताको तस्तै बनेको छ काष्ठ मण्डप। अब काष्ठ मण्डपबाट तपाईँहरूलाई लाँदैछु भीमसेन स्थानतिर। यो हो बलको राजा बलदेव, बलको भगवान मानिन्छ भीमसेनको मन्दिर हो। भीमसेन स्थानमा रहेको यो मन्दिर हो। यो ठाउँलाई भीमसेन स्थान भन्ने गरेको छ। भीमसेन स्थान हजुर, भीम भगवानको मन्दिर हो यो भीमसेन स्थान। आस्था र विश्वासको मन्दिर हो भीमसेन स्थान, भीमसेन स्थान, भीमसेन स्थान। यो भीमको भीमसेन स्थान हो, भीमसेन स्थान। हस्, धन्यवाद, हस्, नमस्कार।